सबै सबैमा नमस्ते। म पूर्वबहादुर गुरुङ गोर्खाको बारपाकबाट यहाँहरूलाई पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको अपडेट रहेको छ आर्थिक सहयोगको। विगत मङ्सिर 3 गते आगलागी भई घर जलेर नष्ट भएको आगलागी पीडित परिवारमा यति बेला युकेको फार्नबरो एरियामा बस्नुहुने मिन बहादुर घलेको घर छरछिमेकीबाट नगद रु 38,150 रुपियाँ सहयोग प्राप्त भएको छ। सोही रकमलाई यति बेला हामी आगलागी पीडित परिवारमा हस्तान्तरण गर्दैछौँ। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ। सबै सबैमा विशेष धन्यवाद। आगलागी पीडित परिवारमा सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने सहयोगी मनहरूप्रति विशेष धन्यवाद। तपाईँहरूको साथ सहयोगबाट यति बेला आगलागी पीडित परिवारको घर निर्माण भइरहेको छ, सुन्दर घर निर्माण भइरहेको छ, हुँदै गरेको छ। पक्कै पनि तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ। आगलागी पीडित परिवारको घर निर्माण भइरहेको यो।
नमस्कार है। विशेष गरेर म चाहिँ अस्ति 1.5 महिनालाई युके गएको थियो। युके जानेको बेलामा यहाँ घटनाहरू धेरै घटेको देख्यो। अनि यो पनि उहाँ हाम्रो पूर्वबहादुरले चाहिँ सबै मिडियामा हाल्ने भएर सबैले थाहा भयो। गर्दाखेरि त्यही बेलामा चाहिँ मेरो घर छिमेकी, म चाहिँ युकेको फार्नबरो भन्ने ठाउँमा बस्छु। अनि मेरो घर वरिपरि छिमेकी जुन चाहिँ हाम्रो देवमाया गुरुङ,
तुमजिमी है, सोह्र तुमजिमी।
तुमजिमी चाहिँ टसेबुद्रुमा, म च्यानल कान्छामा, उनीहरू बस्ने हामी ठाउँ त्यहाँ हो। त्यहाँबाट चाहिँ मैले चाहिँ उहाँले चाहिँ अब एउटा आह्वान गरेपछि मैले ल म यो तपाईँहरू नि अलिअलि सहयोग गर्ने छ भने म अब नेपाल जाँदा म चाहिँ अलिकति लिएर जान्छु भन्ने हिसाबले चाहिँ मैले चाहिँ देवमायालाई भनेको थियो। गर्दाखेरि उहाँहरूबाट चाहिँ देवमायाले आफ्नो काम गर्ने ठाउँबाट पनि पैसा अलिअलि मागे रहेछ है। त्यो मागेपछि चाहिँ म अस्ति नै आउन त म अस्ति काठमाडौँमा एक हप्ता पहिला आएको, तर गाउँमा चाहिँ अस्ति शुक्रबार मात्रै आइपुगेको थियो। गर्दाखेरि विशेष गरेर यो चाहिँ आग लागेर हाम्रो नानी सुचिना घलेको उसलाई चाहिँ दुईजनालाई नै बराबर बाँडिदिनु भनेर मलाई चाहिँ पैसा दिएको थियो। मैले उठाएर ल्याएको थियो। त्यो चाहिँ दिने चाहिँ यस प्रकारको छ। सब देवमाया गुरुङले 70 पाउन्ड दिएको थियो। अनि इन्द्र गुरुङले 20 पाउन्ड, उहाँ चाहिँ पोखराको हो।
पोखरा चाहिँ
पोखराको, उहाँ चाहिँ फेरि देवमाया गुरुङको चाहिँ काम गर्ने साथीहरू हो। मैले उहाँको साथीहरूलाई पनि भन, एउटा सहयोग हो, बाटोमा यस्तो घटना घटेकोमा चाहिँ तपाईँहरूले पनि अलिक सहयोग गर्छ भने भनेर भनेको थियो। शान्ता गुरुङले 10 पाउन्ड पोखराबाटै हो। सूर्जा गुरुङबाट 10 पाउन्ड, उनी पोखराबाटै हो। उनीहरू चाहिँ त्यो देवमायाको काम गर्ने टोली हो। सुनिता राईले 20 पाउन्ड उदयपुर भन्थ्यो उहाँ चाहिँ, होइन। त्यस्तै हाम्रो सीतामाया गुरुङ चाहिँ टसेबुद्रुमा उहाँले पनि 60 पाउन्ड दिएको थियो।
टसेबुद्रुमा है?
सोपानी घले भन्ने चाहिँ हाम्रो म कन्ची च्यानल कान्छा म।
च्यानल कान्छाले
च्यानल कान्छा म दिने पनि खाइदिए। देवमाया चाहिँ टसेबुद्रुमा अनि च्यानल कान्छा म कन्ची। थमेसम्म कनाङ्गे किन नानी टुनाइदिए किन। अनि अर्को चाहिँ धनमाया घले भनेको चाहिँ यहाँ म पार्वतीमा पूजा गर्ने म है। पार्वती उहाँले पनि 25 पाउन्ड दिएको थियो है।
आमा,
अनि त्यही सिलसिलामा चाहिँ म चाहिँ मेरो घरको मेरो परिवारको तर्फबाट पनि चाहिँ 100 पाउन्ड हामीले मैले हालेको छु।
मुझे म चाहिँ तर्फबाट।
तर्फबाट, मेरो घरको परिवारको तर्फबाट चाहिँ मैले 100 पाउन्ड हालेको छु। अनि गर्दाखेरि खास हामी यति उठाउँदा 335 पाउन्ड भएको थियो। 335 पाउन्डमा उहाँबाट चाहिँ त्यो एक्सचेन्जरमा चाहिँ 56,280 भएको थियो। प्लस पछि चाहिँ हाम्रो सुनार गुरुङ लाखे दाइ कि होइन, लाखे दाइ है, लाखेको घर परिवारबाट चाहिँ त्यो हाम्रो दिगलालले चाहिँ फेरि पछि पठाएर जम्मा एमआईलाई। उहाँले चाहिँ ल उहाँलाई पनि दुई घरलाई भनेर 20,000 पठाएर थियो कि। अनि टोटल त्यो पाउन्ड प्लस त्यो पैसा गर्दा यहाँ 76,280 कुरा है। त्यो चाहिँ अहिले दुई घरलाई गर्दा यहाँ प्लस उता हाम्रो सुचिनालाई दिँदाखेरि तपाईँहरूको भामा खास 38,140 पर्दै थियो, तर 40 नगरेर मैले 150 गरेर 38,140 हजुरलाई दिन्छौँ है। त्यो चाहिँ उहाँ सम्पूर्ण हाम्रो युकेवासी मेरो घर छिमेकी टोलीले मैले आह्वान गरेर उठाइ ल्याएको पैसा हो, होइन। अनि उहाँहरूलाई पनि यहाँ एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। यसै मार्फत हाम्रो इन्द्र गुरुङ, शान्ता गुरुङ, सूर्जा राईलाई कामको सिलसिलामा अनि देवमायाको चाहिँ साथीभाइले चाहिँ, साथीहरूले चाहिँ त्यसरी उठाएर नि ल्याइदियो, होइन। त्यसको चाहिँ अहिले युके पाउन्डबाट चाहिँ अहिले 38,138 चाहिँ तपाईँलाई पाउँछ है। ल, 38,150।
फाले बिन्दा। ल, धन्यवाद।
यो 38,150।
उहाँ युकेकोबाट
युके चाहिँ परिवार दे उहाँ मामाको छिमेकी टोली युकेमा।
मेरो घरको तर्फबाट गरेर प्लस दाइको उबाट है। ल।
है। ल।
भइसकेको छ, त्यसले गर्दाखेरि दुःखमा दुःख पर्यो, तर दुःखको बाद अलिकति सहयोग भएर अलिकति भइसकेको छ है। ल, राम्रो भइसक्यो होस्।
ल।
यो चाहिँ सबै हाम्रो पूर्वबहादुरले चाहिँ यसै युट्युबमा चाहिँ प्रचार गर्नुभएको थियो। त्यही बेला म युकेमा थियो, हामी त्यो घटनाहरू हेर्दै बसिरहेको थियौँ। गर्ने सबैलाई फेरि म घरमा आउने सबैलाई फेरि त्यो उहाँको युट्युब लगाउँदै देखाउँदै थियो। देखाउने क्रममा सबैले तपाईँहरूलाई पनि केही सहयोग गऱ्यो भने म चाहिँ अब यहाँ एकछिन अहिले म नेपाल गएको थिएँ, म लिएर जान्छु भनेर मैले उहाँहरूलाई चाहिँ आह्वान गरेको थियो। गर्दाखेरि उहाँ देवमायाले चाहिँ फेरि त्यहाँ सबैलाई भनेर ल्याएछ कि बिचरा है। ल ल ल।
ल। जस।